नमन प्रिय एवं आदरणीय मन, आज मैले हिन्दी भाषाको काकी शीर्षकको कथा अनुवाद गरेर प्रस्तुत गर्न लागिरहेको छु र यसका कथाकार हुनुहुन्छ सियारामशरण गुप्त। नेपाली अनुवाद मैले आफै गरेको हो। मैले प्रस्तुत गर्न सुरु गरेँ। ल, त्यो दिन बिहान सखारै जति बेला श्यामु निद्राबाट बिउजिएका थिए, त्यति बेला उनले घरभरि ठुलै हल्लखल्ल भइरहेको देखे सुने। उनकी काकी उमा एउटा कम्बलमा पैतालादेखि शिरसम्म छोपिने गरेको एउटा लुगा ओढेर भुइँमा लमतन्न सुतिरहेकी थिइन्। घरका सबैजना उनका वरिपरि बसेर उनलाई घेरा हालेर बिलौना गरी गरी बडो करुण स्वरमा रोइरहेका थिए। मान्छेहरू उमाको सद्गतिका लागि मसान घाटतिर लैजानका लागि बोक्न उठाउन लागे। त्यति बेला श्यामुले ठुलो उपद्रो मच्चाएका थिए। मानिसहरूले उनलाई समाउँदा फुस्किएपछि उमा काकी माथि गएर पछारिएका थिए। उनी भन्दै थिए, मेरी काकी त सुतिरहनु भएको छ, उहाँलाई यसरी बोकेर कहाँ लैजान लागेको होला, म त जान दिन्न। मानिसहरूले निकै मुस्किलले मात्रै उनलाई काकीबाट छुट्याएका थिए। काकीको दाह संस्कारमा उनी जान सकेनन्, जान पाएनन्। एकजना दासीले राम राम भन्दै उनलाई घरमा नै सम्हालेर राखिन्। यद्यपि केही बुद्धिमान गुरुजनहरूले उनलाई काकी मामाको घरमा गएकी छिन् भनेर सान्त्वना दिएर विश्वास पनि दिलाए, तर असत्य कुरा ढाकछोप गरेर धेरै लामो समयसम्म लुकिरहन सकेन। वरतिर परतिरका अबोध केटाकेटीहरूका मुखबाट नै सत्य कुरा प्रकट भइहाल्यो। काकी अन्त कतै जानुभएको होइन, माथि कतै रामको घर जानुभएको हो भन्ने कुरा उनीबाट लुकेको थिएन। काकीका लागि कति दिनसम्म लगातार रुँदा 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 उनको रुवाई त क्रमशः शान्त हुँदै गएको थियो, तर उनको काकीप्रतिको शोक भने शान्त हुन सकेको थिएन। जसरी ठुलो झरी पछि जमिनमाथि जमेको पानी त सुकेर घटेर देख्न नसकिने हुन्छ, तर त्यहाँ जमिनमुनि धेरै दिनसम्म चिस्यान रहिरहन्छ। त्यसै गरी रुवाई घटे पनि काकीप्रतिको शोक उनको मनको गहिराईभित्र गएर बसेको थियो। उनी धेरैजसो एक्लै बस्थे र शून्य मनको आकाशतिर शून्य मन बोकेर आकाशतिर टोलाएर हेरिरहेका हुन्थे। एक दिन उनले माथि आकाशमा चङ्गा उडिरहेको देखे। खोइ किन हो किन, उनको मन त फक्रेको फुल जस्तै फक्रिएर आयो। विश्वेश्वरका छेउमा गएर उनले भने, काका मलाई एउटा चङ्गा मगाइदिनु न। पत्नीसँगको बिछोडपछि विश्वेश्वर पनि खिन्न र विचलित जस्तै भएर समय बिताइरहेका थिए। खिन्न स्वरमा उनले भने, हुन्छ मगाइदिन्छु नि भने। यति भनेर उदास अनुहार बोकेर उनी अन्त कतैतिर गए। श्यामु चङ्गाका लागि उत्सुक र अधीर थिए। उनले आफ्नो मनको इच्छालाई केही गरेर पनि रोक्न सकिरहेको थिएनन्। घरको भित्तामा ठोकेको एउटा काँटीमा विश्वेश्वरको कोट सिउरेको रहेछ। उनले यताउति चारैतिर हेरेर नजिकैको एउटा टुल घिसारेर ल्याएर राखे र त्यसमाथि चढेर कोटका गोजीहरू खोतलेर हेरे। त्यस गोजीबाट एउटा चारानीको आविष्कार गरेर त्यही पैसा बोकेर सुटुक्क त्यहाँबाट दगुर्दै बाटो लागे। सुखिया दासीका छोरा भोला श्यामका समान उमेरका र मिल्दा साथी थिए। श्यामुले उनलाई त्यो चारानी पैसा दिएर भने, आफ्नी दिदीलाई भनेर कसैले थाहा नपाई एउटा चङ्गा र धागो ल्याउन लगाइदेऊ न। अँ यता सुन त, कसैले थाहा नपाई एक्लै गएर ल्याउनु भन्नु है। चङ्गा पनि आइपुग्यो। एउटा अँध्यारो घरको कोठामा लुकेर धागो बाँध्ने काम पनि हुँदै थियो। श्यामुले बिस्तारै साउतीको स्वरमा भने, भोला कसैलाई भन्दैनौ भने म एउटा कुरा भन्छु। भोलाले मुन्टो हल्लाएर भने, अह म कसैलाई भन्दिनँ नि, भन न। श्यामुले भित्री रहस्य खोले। उनले भने, म यो चङ्गा माथि रामकोमा पठाइदिन्छु, यसैलाई समातेर काकी तल ओर्लेर आउनुहुन्छ। म अक्षर लेख्न जान्दिनँ र पो त, नभए त त्यसमा उहाँको नाम पनि लेखिदिन्थेँ। भोला चाहिँ श्यामुभन्दा अलिक बुझ्झकी थिए। उनले यसो सोचेर भने, विचार त राम्रै गरेको हो, तर एउटा कुरा चाहिँ निकै अप्ठ्यारो छ। यो धागो मसिनो र कमजोर छ, यसमा समातेर काकी तल ओर्लिन सक्नुहुन्न। धागोको डोरो चुडिन सक्ने डर हुन्छ। चङ्गामा डोरो चाहिँ मोटो र बलियो भयो भने त सबै कुरा ठिकठाक हुन्छ, भइहाल्छ नि। श्यामु गम्भीर भए।
विचार गरेको त लाख रुपियाँको कुरो पो भनिएको थियो त। तर समस्या चाहिँ के थियो भने यो मोटो धागो मगाउने चाहिँ कसरी होला? साथमा पैसो पनि छैन। घरका मान्छेसँग मागौँ भने काकीलाई लगेर कुनै दया न माया नराखी आगो लगाएर जलाएर आए। उनीहरूले यही कामका लागि भनेर त के दिन्छन् होला? त्यो रात यही कुरा खेलाएर यसै कुराको पिरले अबेर रातिसम्म निन्द्रा लागेन र निदाउन सकेनन् श्यामु। पहिलो दिनको जस्तै तरिका अपनाएर दोस्रो दिन उनले विश्वेश्वरको कोटको गोजीमा 1 रुपियाँ झिकेर ल्याए। रुपैयाँ लगेर दिँदै उनले भोलालाई भने, हेर भोला, हेर भोला, कसैले थाहा नपाउन्नी बलिया गतिला दुईटा धागो मगाइदिनु। एउटा मात्रै धागो त निम्छ र हुन्छ, चुनिन पनि सक्छ। अनि जवाहिर दाईसँग म एउटा कागजमा काकी लेखाइ मान्छु, लेखाइराख्छु। नामको चिटकलो भएपछि त चङ्गा पनि ठिक्क उहाँ भएका ठाउँमा नै पुगिहाल्नेछ। 2 घन्टा जति पछि प्रफुल्ल मनले श्यामु र भोलाले अँध्यारो कोठाभित्र बसेर चङ्गामा धागो बाँध्ने काम गर्दै थिए। अचानक शुभ कार्यमा परेको विघ्न जस्तै गरेर उग्र रूप धारण गरेर त्यहाँ आएर भित्र पसे विश्वेश्वर। भोला र श्यामुलाई हप्काएर सोधे, तिमीहरूले यो मेरो कोटको गोजीबाट रुपियाँ निकाल्यौ? भोला एकै हप्काइमा सकपकाएर डराए र उनले मुख खोले। उनले भने, श्यामु दादाले चङ्गा र धागो ल्याउनका लागि भनेर झिकेका थिए। विश्वेश्वरले श्यामुका गालामा 2 थप्पड पड्काएर भने, अब चोर्ने सिकिस् भने जेल जान्छस्। आज म तँलाई राम्रोसँग कुरा बुझाउँछु, अलिक वर आइज। यति भनेर केही फेरि चड्कन हाने र कान पनि च्यातिएला झैँ गरेर मोलिदिए। यति गरिसकेपछि उनले त्यो चङ्गा पनि च्यातचुत पारिदिए। अब उनका आँखा डोराहरूतिर पुगे र त्यहाँ हेर्दै सोधे, यी डोरीहरू चाहिँ कसले मगाएको हँ? भोलाले भने, यिनैले मगाएका हुन्। उनले भनेका थिए, यी धागोहरू चङ्गामा बाँधेर काकी भएका ठाउँमा पठाएपछि काकी त्यही चङ्गाको धागोमा समातेर तल ओर्लेर आउनुहुन्छ अरे। विश्वेश्वर किम कर्तव्य विमूढ अथवा अक्क न बक्क भएर जहाँको तहीँ मूर्तिवत ठिङ्ग उभिरहे। उनले च्यातिएको चङ्गा हातमा लिएर घुमाई घुमाई हेरे। त्यो चङ्गामा एउटा कागज टाँसिएको थियो। त्यो टाँसिएको कागजमा लेखिएको थियो, काकी। हस्, आभारी छु सुनिदिनु भयो। यसको स्रोत पुस्तक हिन्दी कहानियाँ पृष्ठ 96, सम्पादक जैनेन्द्र कुमार, कहानी काकी, यसका रचनाकार सियारामशरण गुप्त र यो बाल मनोविज्ञानमा आधारित कथालाई नेपाली अनुवाद मैले गरेको हो र यसको हिन्दी संस्करणको प्रकाशन लोकभारती प्रकाशन 1977, अनुवाद 2083 साल वैशाख 23 गते, तदनुसार मई 6 2026। हवस्, समय दिएर सुनिदिनु भएकोमा आभारी छु प्रियमन।